नमस्कार अनि हृदय हार्दिक स्वागत छ मित्र तपाईँलाई यो कार्यक्रम लोक आवाजमा। र यो लोक आवाज कार्यक्रम प्रत्येक शनिबार तपाईँले यसै समयमा सुन्दै आउनुभएको छ सामुदायिक रेडियो, रेडियो जागरण 93.6 मेगाहर्जको विद्युतीय तरङ्ग मार्फत र सँगसँगै तपाईँले युट्युब मार्फत तपाईँले यो भिडियो पनि हेर्दै हुनुहुन्छ। र विभिन्न खालका कुराकानीहरू अझ भनौँ तिनी लोक तथा दोहोरी गीतका भाकाहरूमा रम्न रमाउन तपाईँ जति अभिप्रेरित हुनुहुन्छ र तिनी अभिप्रेरितलाई अझ धेरै उत्प्रेरित गर्नको लागि तिनी लोक तथा दोहोरी गीतका फाँटमा रम्न रमाउन सिकाउने तिनी लोक तथा दोहोरी गीतका फाँटमाका कलाकारजनहरूसँगको भलाकुसारी पनि रहन्छ कार्यक्रम लोक आवाजमा। र तदनुसार आजको कार्यक्रममा पनि म तिनी लोक तथा दोहोरी गीतका फाँटमा धेरैभन्दा धेरै कदमहरू चालेर अझ भनौँ अगाडि बढिसकेका एकजना प्रखर अझ भनौँ प्रख्यात लोक तथा दोहोरी गायकलाई म आज स्टुडियोमा निम्ताएको छु। उहाँ हुनुहुन्छ नवीन पौडेलजी। नवीनजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। युट्युबमा भिडियो हेरेर बस्नुहुने तमाम आदरणीय श्रोता अनि दर्शक श्रोता सबैलाई मेरो नमस्कार छ, नमन छ।
हजुर।
सबैले हेर्नु भएको छ भने नवीन पौडेल नमस्कार गर्यो है भनेर सम्झिदिनु होला।
अनि दिनहरू कसरी बितिरहेछ?
दिन त अब धेरै दर्शक श्रोतालाई थाहा भएकै कुरा हो।
हजुर।
मेची महाकालीमा यति धेरै माया गरेर दर्शक श्रोताहरूले स्टेजमा निकै नै व्यस्त बनाइदिनु भएको छ। त्यो व्यस्त जिन्दगीमा आज बुटोलको यो जागरण एफएमभित्र आएर बोल्न जुन पाएँ, सपनजीसँग भेट्ने पहिल्यैदेखिको धोको पनि पुरा भयो।
ओहो,
यो Rupandehi जिल्लाको तिलोत्तमा नगरपालिकामा सञ्चालित तिलोत्तमा महोत्सवमा आउँदाखेरि आज भेट भयो।
thank you so much. हजुर
व्यस्तता व्यस्त दैनिकी चाहिँ दिनदिनै चलिरहेको छ। जताततै मेला महोत्सव भइरहेका छन् र जहाँ पनि मेला महोत्सव मात्र होइन, मेला महोत्सव नहुँदा पनि अन्य प्रोग्राममा पनि निकै नै व्यस्त बनाइनु भएको छ दर्शक श्रोताहरूले।
हजुर,
यो दर्शक श्रोताको ठाउँ ठाउँका दर्शक श्रोताको अपार माया नवीन पौडेलले पाएको छ, यति धेरै पाएको छ।
माया।
धेरै कलाकारहरू गीत गाउन जानुहुन्छ स्टेजमा, धेरै कलाकार मध्येका धेरै प्रस्तुतिहरू दर्शक श्रोताले हेरिरहनुहुन्छ, टोलाउनुहुन्छ। जब म स्टेजमा अगाडि सर्छु अनि चाहिँ उहाँहरूको चाहिँ एक किसिमको हल्ला हो हल्ला सुरु हुन्छ। त्यो हल्ला हो हल्ला सुरु हुनुमा मैले चाहिँ अत्यधिक माया पाएछु कि अनि मलाई चाहिँ कता कता आफैलाई गर्व फिल हुन्छ अनि खुसी हुन्छु। त्यही जिन्दगी नै चलिरहेको छ।
मैले यति भनिरहँदा तपाईँले भर्खर भन्नुभयो म स्टेजमा चढेपछि कोलाहल सुरु हुन्छ।
हजुर,
नवीन पौडेल स्टेजमा चढेपछि कोलाहल सुरु हुन्छ कि नवीन पौडेलको आवाज अझ भनौँ त्यो खालका गीतको त्यो खालको माहौलले सिर्जना गर्छ?
होइन, अब त्यो यसो छ, मैले चाहिँ गीत पनि दर्शक श्रोताका पिर मर्कालाई समेटेर जनताका पिर मर्का व्यथाहरू के के हुन्, जनताले के भोग्नु भएको छ भन्ने कुरालाई चाहिँ गीतमा टपक्क टिपेर उहाँहरूकै माझमा मैले पस्किने भएको कारणले र मैले स्टेजमा गएर ती गीत गाउँदाखेरि चाहिँ ओहो मेरै पीडा गाइदियो फलानु नवीन पौडेलले, मेरै यथा मनको कुराहरू बोलिदिएछ नवीन पौडेलले भनेर उहाँहरूले ठान्नुहुन्छ होला।
कसरी हो, के हो? हजुर हजुर, हो
त्यही भएर चाहिँ जति मेरो कार्यक्रम सुरु हुँदै जान्छ, जति अगाडि बढ्दै जान्छ, त्यति उहाँहरूको हुटिङ हल्ला र तालीको गडगडाहट चाहिँ सुरु हुन्छ।
हो,
काहीँ पनि नवीन पौडेलको कार्यक्रम राम्रो भएन भन्ने कुराको काहीँ पनि मैले कुरा सुनेको छैन। त्यो मैले सुनेको छैन अहिलेसम्म।
गुनासो छैन।
मैले फिडब्याक खोज्दै हिँड्छु। मेरो मतलब के हुन्छ भने म जब स्टेजमा जान्छु, म स्टुडियोमा गीत गाउँछु, स्टेजमा जान्छु, म जहाँ पनि म उपस्थित भइरहेको हुन्छु। मेरो चाहना के हो भने मैले गाउँदा दर्शकहरू अगाडि झुमिरहेको हुनुहुन्छ उहाँहरू। त्यो अगाडि झुम्ने, वान्स मोर गर्ने, हल्ला गर्ने, ताली बजाउने, नाच्ने त गर्नुहुन्छ नै, त्यो त राम्रो पाटो नै हो। तर उहाँहरू घर फर्केर जाँदाखेरि जुन उहाँहरूले कुरा गर्नुहुन्छ नि आफ्नो आफ्नो साथी साथी बिचमा, घर घर बुवाहरूको, आमाहरूको, भाउजूहरूको बिचमा गएर उहाँहरूले कुरा गर्नुहुन्छ नि, त्यो कुरा मलाई सबभन्दा महत्त्वपूर्ण कुरा त्यो लाग्छ। त्यही कुरा मैले मनभित्र नै बोलेर बसिरहेको हुन्छु। मैले आज कस्तो प्रस्तुति गरेँ र मेरा कुराहरू घरमा गएर के बोले त दर्शक श्रोताले भनेर पहिल्यै मैले अनुमान लगाइसकेको हुन्छु कि मेरो अनुमानले नै त्यो काम गर्छ कि म
भनेपछि तपाईँको जे होस् दूरगामी सोच चाहिँ छ।
त्यो दूरगामी सोच मैले लिन्छु, किनकि मैले गीत गाउँछु स्टेजमा, हल्ला गर्छु, मान्छे टेलिभिजनमा हेर्छन्, आहा नवीन पौडेलले गायो भन्छन्।
हो,
म नवीन पौडेल गीत, नवीन पौडेल आउने भनेपछि हल्ला गर्न पाइन्छ, नाच्न पाइन्छ, उधुम मचाउन पाइन्छ भन्ने उहाँहरूलाई पर्छ। तर म के चाहन्छु भने तपाईँहरू त्यहाँ त नाच्नुहुन्छ, त्यहाँ हल्ला गर्नुहुन्छ, नवीन पौडेललाई वा वा नवीन पौडेल वान्स मोर भन्नुहुन्छ, तर तपाईँहरूले घर जाँदै गर्दा बाटोमा जाँदा साथीभाइसँग आहा कस्तो राम्रो गायो यार नवीन पौडेलले, नवीन पौडेलले गाएका गीत राम्रा छन् यार, नवीन पौडेलले खुब नचाउँछ है भनेर बोलेको त्यो दोहोरो आवाज मैले सुन्न पाउनुपर्छ। प्रत्यक्ष मैले गाएँ, तर अप्रत्यक्ष मैले काहीँ न काहीँबाट त्यो कुराहरू सुनिरहेको हुन्छु, थाहा पाइरहेको हुन्छु।
त्यो चाहिँ
अनि मैले ठान्छु वाह स्टेजमा यसरी दिनु पर्दो रहेछ र म भाग्यमानी कहलिँदो रहेछ भन्ने कुरा पहिले मैले मनमनै बोलेर गइरहेको हुन्छु।
अनि यो तपाईँले कलाकारिता गरेर मात्र यो खालको माहौल पाउनुभयो।
हजुर हजुर हजुर
नवीन पौडेल भन्ने। मानौ तपाईँ एउटा कलाकार नभइदिया भए आज के बन्नुहुन्थ्यो होला?
हजुर। अब त्यो कल्पनामा खासै छैन, किन म सानै बच्चैदेखि नै, सानैदेखि नै, अब जब बामे सर्ने उमेरदेखि नै यो गीत सङ्गीतमै हुर्केको कारणले, पारिवारिक वातावरण त्यस्तै भएको कारणले चाहिँ गीत सङ्गीतमा पहिला चाहिँ अब गीत गाएर पैसा पाइन्छ, कलाकार बनाउँला, ठुलो बनाउँला भन्ने त्यो केही थाहा पनि थिएन।
थियो,
गीत गाउन पाए हुन्थ्यो, रेडियोमा गीत बजिरहेछ त्यो मान्छे जस्तै बन्न पाए हुन्थ्यो भन्ने मनमा थियो।
पाएँ,
तर गीत गाएर पैसा कमाइएला अथवा गीत गाएर जीविकोपार्जन चल्ला भन्ने चाहिँ दिमागमा थिएन।
मनमा थियो,
त्यस कारणले चाहिँ नाम कमाउन पाए हुन्थ्यो भन्ने मनमा सानसानमा हुन्थ्यो।
पाएँ।
के काम त के गरिन्थ्यो थाहै भएन त्यो काम।
नामको पछि लाग्दै गर्दा दामको कस्तो छ अहिले?
हजुर, अहिले चाहिँ ठिक छ, सन्तोषजनक छ। तर म ठिक छ, मैले चाहिँ अहिले अलिकति आर्थिक उपार्जन गरिरहेको छु, मलाई पुगिरहेछ भनेर म सन्तुष्ट छैन। किन सन्तुष्ट छैन भने अहिले स्टेजमा पर्फर्मेन्स गर्ने जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरू त बाँच्नु भएको छ, उहाँका परिवार त बाँच्नु भएको छ, तर समग्रमा मेरो लोक संस्कृति बच्नुपर्छ। समग्रमा मेरो लोक सङ्गीतमा लागेका सम्पूर्ण भाका बनाउने होस्, लय बनाउने होस्, भाका बनाउने होस्, लय बनाउने होस्, शब्द बनाउने किन नहोस्, एरेन्ज गर्ने किन नहोस्, रेकर्डिस्ट साथीहरू किन नहुन्, सबैजना बाँच्न सक्ने जबसम्म अवस्था हुँदैन तबसम्म सन्तुष्टि भन्ने हुँदैन। किनकि नवीन पौडेलले मात्रै खाएर हुँदैन, तपाईँले पनि खानुपर्छ। तपाईँले मात्रै खाएर हुन्न, अर्कोले पनि खानुपर्छ। गीत सङ्गीतमा जो पनि लाग्छ ती सबैले बाँच्न सक्ने आधार भयो भने मात्र सन्तुष्ट छु भन्ने हो।
बात।
नत्र भने अहिले नवीन पौडेलले स्टेजमा जान्छ, पैसा लिन्छ, यहाँ त्यहाँ रमाइलो दिन्छ, मान्छेलाई वाह वाह भइरहेछ, म मात्रै बाँचेर म सन्तुष्ट भएर यो गीत सङ्गीत क्षेत्रमा सन्तुष्ट छ भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्दैन।
अनि तपाईँको जन्मठाउँ?
मेरो जन्मठाउँ पाल्पा जिल्ला दर्लम डाँडा, तत्कालीन गाविस, अहिले चाहिँ बगनासकाली गाउँपालिका वडा नम्बर 5 दर्लम डाँडा।
प्राय गरेर यो पाल्पाको यो उर्वर भूमि, अझ भनौँ कलाकारिताको निकै उर्वर भूमि ठानिन्छ।
हजुर हजुर हजुर
पाल्पामा जन्मिने कलाकारहरू रोइला, अझ भनौँ सालैजो, अझ भनौँ विशेष गरेर लोक संस्कृतिलाई बचाउ गर्ने खालका त्यस्ता खालका भाकामा निकै तल्लीन हुन्छन्।
हजुर हजुर
तपाईँ सुरु सुरुमा लाग्दा कस्तो खालका भाकाहरू सुन्नुहुन्थ्यो त पाल्पा?
हजुर। मैले चाहिँ सुरु सुरुमा लाग्दा त साइलो दाइ साइलो दाइ साइलो दाइ साइलो दाइ कहाँ गयो, पानी खाँदा न्याउली जुरायो, साइलो दाइ कहाँ गयो, पानी खाँदा न्याउली जुरायो, न्याउली रुँदै के भन्छ, आधा सन्छ आधा बिसन्छ, न्याउली रुँदै के भन्छ, फर्क ए दाइ फर्क अब त।
के भन्छ आधा सन्च आधा बिसन्च,
यस्ता प्रकृतिका गीतहरू रेडियोमा बज्थे, हामीले सुन्थ्यौँ। त्यहाँबाट चाहिँ त्यही गीत सङ्गीतले अलिकति ध्यानाकर्षण बनायो हामीलाई। अनि त्यसपछि झलकमान गन्धर्वले गाउने गीतहरू, लोकबहादुर छेत्रीहरूले गाउने गीत, नारायण रायमाझी, दुर्गा रायमाझी दाइहरूले, रामप्रसाद खनाल दाइहरूले गाउने गीतहरू चाहिँ सुन्दै जान्थ्यौँ। पछि गएर त्यो दाइहरूलाई भेट्न पाए हुन्थ्यो। त्यो रेडियोमा कस्ता मान्छे छिरिया छन्, कस्ता मान्छेले गाए होलान्, कस्ता होलान् भन्ने देखिन पाए हुन्थ्यो, चिनिन पाए हुन्थ्यो भन्ने हुँदै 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 आयो।
बोल्न पाए हुन्थ्यो कि देख्न पाए हुन्थ्यो।
ती गीतहरू सुन्दै सुन्दै आएर चाहिँ प्रेरणा दियो त्यसले।
अनि तपाईँको यो खालको जुन मनमा उत्साह थियो, तपाईँको पहिलो सिर्जना, पहिलो गीत,
हजुर हजुर। हे फर्किआउँछु लाहुरै गए नि बस पर्खेर, धन कमाउन जाँदैछु सानी साउको ऋणले बनायो मुगलानी नरौ धर्केर, फर्किआउँछु लाहुरै गए नि बस पर्खेर।
यो गीत तपाईँले जब सिर्जना गर्नुभयो, गाउनुभयो, रेकर्ड गर्नुभयो, त्यो बेलामा कतिको दुःख थियो?
हजुर हजुर हजुर। दुःख अचाक्ली थियो, त्यो दुःखकै बेलामा निकालिएको गीत हो। दुःख यो अर्थमा थियो, घरका मुलीहरू सबै कमाउन जानु पर्थ्यो। कहाँ जाने रहेछ नि त लाहुर। लाहुर भनेको इन्डिया सिन्डिया यता कता कता रहेछ होइन।
हो,
त्यति बेला लाहुर जाने चलन थियो। खाना चाहिँ एकदमै हम्मे हम्मे पर्थ्यो गाउँमा बसेर। अनि त्यो अलिकति हट्टाकट्टा बलिया दाईहरू बुवाहरू चाहिँ कमाउन लाहुर जाने, अरू आमाहरू दिदीहरू भाउजूहरू चाहिँ गाउँमै बस्ने अथवा सहरमै बस्ने, रातो डोरी बान्ने, कपाल लर्काएर हिँड्ने। त्यो बेलाको त्यो सिचुएसन अनुसारको गीत मैले बनाएको हो होइन। फर्किआउँछु लाहुरे गयो नि बस पर्खेर नाच्यो है भनेर त्यो परदेशीले भनेको कुरा जुन बेला जे थियो त्यसलाई टपक्क टिपेर बनाउने हो कि गीत पनि।
भनेको बनाउने
अनि त्यो बेला बनाउँदै गएँ, त्यो सिचुएसनलाई मैले क्याच गरेँ। त्यसपछि मैले त्यसका पछाडिका दिनहरूमा पल्ला घरका जेठाजुले आइए बिए पढ्छन्, हाम्रा घरका नामर्द त भर्याङ चढ्दा लड्छन्, के सम्झनु छ र जन्म त त्यो भएर
ओहो, निकै प्रख्यात भएको
अलिकति रोमान्टिक र यथार्थपरक ख्याली चुड्का भजन हो त्यो।
यथार्थ। हजुर।
त्यसलाई रोइला नभनौँ, मान्छेले त्यसै रोइला भनेर बिगारे मात्रै हो। ख्याली चुड्का भजन जुन हामीले सानै बच्चादेखि नै गाउँदै हिँड्थ्यौँ, त्यो गीतहरू गाउँदै गाउँदै आएँ। रातो डोरी कपाल लर्केको, हल्ला सुन्छु नराम्रो, त्यही हुनाले छाती चर्केको लगायतको गीत गाउँदै गाउँदै श्रीनगर बतासे डाँडैमा लामाया सोल्टिनी आउ बस आडैमा,
आहा, यो गीतमा त मैले पनि धेरैपल्ट दोहोरी गीत
यो गीत हुँदै हुँदै गाउँदै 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 आएर अनि अहिले निकै नै चर्चित।
यो निकै चर्चित गीत यो।
अनि पछिल्लो समयमा अहिले मैले एउटा गीत बजारमा ल्याएँ र जुन गीतले मलाई वर्षभरिकै उत्कृष्ट लोकदोहोरी गायक भनेर बिन्दुवासिनी म्युजिक अवार्डमा चाहिँ अवार्डेड गर्यो। अस्ति भर्खर मैले अवार्ड पनि पाएँ।
हो,
4 बजे स्कुलबाट घरमा आइनन् भनी बस्नुपर्छ बाबुआमाले औँला गनी गनी, जोगाउनै गाह्रो फुलेको तोरीलाई बैशाखी छोरीलाई जोगाउनै गाह्रो गीत।
गनियन हो, यो पोहोर साल मात्र
हजुर भनेको यो मैले गत माघमा निकालेको गीत हो।
निकाल्नु भएको थियो, तर
अहिले चाहिँ तिजमा हास्य कलाकार पनि खेल्नु भएको थियो, त्यसमा ल तिजमा हाँसेर पेट मिच्नै के अरे हाँसेर थाम्नै नसक्ने कलाकारको गीत आयो भनेर चाहिँ तिजमा रिअपलोड गरिदिनु भयो युट्युबमा।
गीत आयो गर्दा
एक महिनामा 12 लाखले हेरिदिनु भयो, निकै नै चर्चामा रह्यो। त्यही गीतले मलाई अवार्ड दिलायो।
होइन, यो अहिलेको पछिल्लो समय चाहिँ धेरै हुने गरेका महिला हिंसा र महिला घटनाहरू सम्बन्धी बाल
हजुर, महिला हिंसाका कुरा, बलात्कारका घटना छन्, यौन हिंसाका कुरा छन्, स्कुल जाँदा, कलेज जाँदा, जहाँ बजार जाँदा, कहीँ जाँदा पनि महिलालाई सुरक्षा छैन। त्यो असुरक्षित भएको कारणले चाहिँ मेरो गीतले सार्थक पायो। यही बेलामा चाहिँ कञ्चनपुरमा निर्मला हत्याकाण्ड भयो, बलात्कारपछि हत्याकाण्ड, मेरो गीतले सार्थक पायो।
भयो
गीत अत्यधिक चर्चामा रह्यो। म अहिले युरोपका करिब 26वटा राष्ट्र गएँ, जर्मनी, स्विजरल्यान्ड लगायतका, फ्रान्स लगायत देशहरूमा जाँदा पनि जताततै मेरो गीतले चर्चा देखेँ, सुने, हेरेँ अनि म झन् हौसला बढ्यो। त्यही गीतले अहिले बिन्दुवासिनी म्युजिक अवार्डको 9औं संस्करणको वर्षभरिको उत्कृष्ट गायकमा अवार्ड पनि दिलायो। असाध्यै खुसी छु।
त्यो गीत थोरै
4 बजे स्कुलबाट घरमा आइनन् भने बस्नुपर्छ बाबुआमाले औँला गनी गनी जोगाउनै गाह्रो, फुलेको तोरीलाई हुर्किएकी छोरीलाई जोगाउनै गाह्रो, मौरीबाट तोरीलाई के केबाट छोरीलाई जोगाउनै गाह्रो। यो गीत नै निकै मन पराइदिनु भयो। म अहिले बुटोलबाट बोलिरहेको छु। यहाँ भोजपुरी बुझ्ने आदरणीय श्रोताहरू पनि पक्कै हुनुहुन्छ होला।
एकदमै एकदमै
मैले भोजपुरी गीत पनि यसपालि निकालेको छु। ए नाजो चल बुहु गर्दा उडाके, ए नाजो चल बुहु गर्दा उडाके, हमने के मन सनका के, ए नाजो चल बुहु गर्दा उडाके, हमने के मन सनका के, काहे लगा बेलु छोट तु कपडा, हमने के मन ललचा के। अरे वाह, यो भोजपुरी गीत पनि मैले रेकर्ड गरेको छु, धेरै गीत रेकर्ड गरेको छु। हामी टाइमको एकदम पाबन्दीमा छौँ। आजै भेट भएको बटौलियाको, म परी पाल्पाको, मान्छे छौ सानी चञ्चले बानी, बल्लै हो चाल पाएको लगायतका धेरै गीत गाएँ।
गीतहरू छन्।
अहिले पछिल्लो समयमा ए मुसु मुसु हाँस्यौ मानिस हौ र कि सरम, हाई भनौँ कि गुड गरम हा भनेर अहिले ख्याली चुड्का भजन ल्याएको छु। योभन्दा अगाडि यस्तै हुन्छ भन्ने भा लाउने थिएन माया, बुढी कन्या बन्ने भा भनेर पनि ल्याएँ। समय एकदमै अभाव छ। यो जागरण एफएममा मलाई जागरण एफएमले चाहिँ बोलाएर मेरो प्यारो भाइ सुदीप गौतम मार्फत सपनजीसँग ल्याएर जुन भेट गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो समय र यो मौकाको लागि। यो मेला महोत्सवमा आउँदाखेरि बेला बेला भेट हुन्छ, यसरी बोल्ने अवसर पाइन्छ, त्यसको लागि सपनजीलाई र जागरण एफएम परिवारलाई धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्ते।
हस्, हामी छुट्टिन्छौँ, हेरेर साथ दिनुहोला। धेरै धेरै धन्यवाद।